61।
60 वर्ष कटिसकेपछि पनि जो उत्साह, जो उमङ्ग छ नि तपाईँमा, त्यो कसरी प्राप्त भयो? 60 वर्ष जस्तो देखिनुहुन्न नि, त्यो पनि सिकाइदिनुहोस् न।
हो, अच्छा। किनकि सबभन्दा मन खुसी हुनुपर्छ, होइन? मनको असर शरीरमा लाग्छ। आज डाक्टरले भन्छ 80% रोग मानसिक बिमारीको कारणले गर्दा। मन बिमार भएपछि त्यसको असर फिजिकलमा पर्छ। मैले कहिले पनि आफ्नो मनलाई बिमार पारिनँ। भले मलाई बिमारी आउँछ, यो नै शरीरमा त अब हिसाब किताब, शरीरको अब यो प्रकृतिले बनेको शरीर होइन, प्रकृतिले बनेको शरीर उनीहरूको कारणले कहिले कसो रोगी बिमारी त हुन्छ नि। फेरि पनि मैले मनमा त्यो कमजोर भावना कहिले पनि आउँदैन र हिम्मत र उत्साह छ र सिक्ने र सिकाउने कला होइन, मलाई सिक्नु छ, अन्तिम श्वाससम्म पनि मलाई पढ्नु छ, सिक्नु छ र मलाई के गर्नु छ। यो भन्छ नि, एउटा दृढ इच्छा, दृढ सङ्कल्प गर्दा आज म एक्टिभ छु। दोस्रो कारण, मैले कतिपय काम मैले आफ्नो हातले गर्छु, भन्छ फिजिकल खाना पनि बनाउने, कसैलाई खिलाउने, भाँडा माझ्ने होइन।
खाना बनाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ, सफा गर्नुहुन्छ।
मैले यो भन्दैन कि हाम्रो बहिनी त मेरो सबै ठाउँमा सबै मेरा सहयोगी दिदी बहिनी बडा सानो सब एकदम एक्टिभ छन्, सबै बहिनीले सहयोग गर्छन्, सबै बहिनीले काम गर्छन्, सेवा गर्छन्। तर मैले कहिले सोच्दिनँ कि यो बहिनीले काम गरिरहेको छ, मेरो म त अब भनौँ न एजड भइसक्यो, मैले किन काम गर्ने, यो मैले सोच्दैन। म पनि यिनी बहिनीहरू जस्तै छु भनेर मैले जति आफ्नो यो फिजिकल एक्सर्साइज गर्छु नि, जति यो शरीरलाई चलाउँछु नि, त्यति नै म हेल्थ हुन्छु। यो पनि एउटा कारण हो। एउटा कारण मैले मनलाई ठिक राख्छु। मनमा कहिले पनि नराम्रो भावना होइन, या उदासीपनको भावना, या कसैले के भनिदियो त्यो दुखी हुनको भावना मैले मनमा कहिले पनि ल्याउँदैन। त्यसलाई मैले हमेसा डिलिट गर्छु या परमात्मामा सौँपिदिन्छु होइन। दोस्रो, मैले यो शरीरको एक्सर्साइज पनि र साथमा सानो सानो काम हरेक बहिनीलाई मैले साथ दिन्छु, सहयोग गर्छु। मैले आजसम्म पनि खाना बनाउने, किचनमा गएर खाना बनाउँछु, या मलाई फुलको सोख छ होइन, फुलहरू गोड्ने, फुलहरू हेर्ने, धेरै जसो त्यसमा पनि म साथ दिन्छु, अरू पनि सफाइकोमा साथ दिन्छु। यो सब कुराले गर्दा आज म ठिक छु। र दोस्रो, परमात्माको दुवाले र सबैको शुभ भावनाले म आजसम्म ठिक छु।